दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। प्रतिनिधि सभा बैठक बस्दै विपक्षीको अडान आज पनि कायमै। कैलालीमा थपिए 549 जना नयाँ उद्योग। अग्नि सापकोटा विरुद्ध सर्वोच्च अदालतको आदेशपछि माओवादीमा खैराबैरा। माओवादी केन्द्रको पदाधिकारी बैठक आकस्मिक रूपमा बस्दै अग्निप्रसाद सापकोटा पक्राउको तयारी। यसबारेमा विशेष जानकारी आजको समाचारमा। संघीय संसदका दुवै सदनको बैठक बस्दै यस्ता छन् कार्यसूची। संसद ठप्प गर्ने विपक्षीको अडानबीच दुवै सदनको बैठकमा तनावग्रस्त, यसबारेमा पनि जानकारी आजको समाचारमा। जनतालाई पार्टीमा जोड्न जनताका मुद्दालाई प्राथमिकता दिनुपर्ने महासचिव शङ्कर पोखरेलको भनाई। भिजिट भिसामा 5 वर्षमा 8 लाख नेपाली विदेशी, यस्तो छ भित्रभित्रै गृहमन्त्रीको सेटिङ। टेक एन्ड पे हाम्रो प्रस्ताव होइन, संशोधन गर्न छलफल भइरहेको ऊर्जा मन्त्री दीपक खड्काको दावी। कुलमान घिसिङबारे पनि महत्त्वपूर्ण समाचार। बालेन शाह किन एक्लिए काठमाडौँ महानगरमा? दलित समुदायको सशक्तिकरणका लागि पार्टीभित्र जागरण ल्याउनु पर्ने नेपाली काङ्ग्रेसको जोड, यसबारेमा पनि जानकारी दिनेछौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, राजसंस्था आउने बित्तिकै सबै समस्याको समाधान होला त, यस्तो भन्छन् राजावादीहरू। र रवि लामिछानेबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले अग्नि सापकोटा विरुद्धको द्वन्द्वकालीन मुद्दामा छानबिन अगाडि बढाउन आदेश दिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रमा खैराबैला मचिएको छ। सर्वोच्चले आफ्नो पार्टीका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्धको द्वन्द्वकालीन मुद्दामा छानबिन अगाडि बढाउन आदेश दिएपछि नेकपा माओवादी केन्द्र आन्तरिक छलफलमा जुटेको छ। अहिले बिहान पार्टी अध्यक्ष प्रचण्डको निवास खुमिलटारमा केन्द्रीय कार्यालयको बैठक जारी छ। बैठकमा सर्वोच्चको आदेशसँगै समसामयिक राजनीतिक परिस्थिति लगायतका विषयमा छलफल भइरहेको एक नेताले जानकारी दिएका छन्। बुधबार सर्वोच्चको संवैधानिक इजलासले द्वन्द्वकालीन घटनामा सापकोटा विरुद्ध परेका उजुरीमा अनुसन्धान अगाडि बढाउन आदेश दिएको थियो। सापकोटा विरुद्धको अनुसन्धान अगाडि नबढाउन निर्देशन दिने तत्कालीन सरकारको निर्णयलाई समेत सर्वोच्चले बदर गरेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुलाले भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलहरूले अगाडि सारेका मागहरू कुनै पनि हालतमा पूरा हुन नसक्ने टिप्पणी गरेका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तुलाले यस्तो टिप्पणी गरेका हुन्। उनले गृहमन्त्रीले सार्वजनिक रूपमा उठेका प्रश्नको संसदमा जवाब दिने भन्दा पनि प्रतिपक्षीहरूले अवसर नदिएको भन्दै आपत्ति जनाएका छन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान प्रतिवेदन सार्वजनिक नभएसम्म कुनै पनि छानबिन समिति नबन्ने जिकिर गरेका छन्। संवैधानिक आयोगभन्दा ठूलो कुनै पनि छानबिन समिति हुन नसक्ने उनको भनाइ छ। बर्तुलाले गृहमन्त्री रमेश लेखकले राजीनामा पनि नदिने र छानबिन समिति पनि नबन्ने उल्लेख गर्दै प्रतिपक्षीहरू पछि हटेर संसदको गतिरोध खुलाउन भूमिका खेल्नुपर्ने जिकिर गरेका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने गृहमन्त्री रमेश लेखकले विपदको जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा जुनसुकै बेला जेसुकै पनि हुन्छ भन्ने मानसिकतामा रहन नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। बुधबार सामाकोशी स्थित नेपाल प्रहरीको विपद व्यवस्थापन कार्यालयको निरीक्षणका क्रममा गृहमन्त्री लेखकले यस्तो निर्देशन दिएका हुन्। जुनसुकै बेला जेसुकै पनि हुन सक्छ, त्यो मानसिकताका साथ बस्नुपर्छ। मनसुनजन्य विपदको पूर्वानुमान हुन्छ, तर भूकम्प र आगजनीको पूर्वानुमान हुँदैन। हामी मनसुनको पूर्व सन्ध्यामा छौँ। मनसुन सक्रिय भएपछि बाढी र पहिरो आउँछ, त्यसको पूर्व तयारीमा हामी तयार रहनुपर्छ। विपदको व्यवस्थापन पनि नेपालको जिम्मेवारी दिएको भन्दै 24 घण्टा तयार रहन गृहमन्त्री लेखकले निर्देशन दिएका छन्। विपदको जोखिम न्यूनीकरण र व्यवस्थापन नेपाल प्रहरीको जिम्मेवारी हो भनेर कानुनमै उल्लेख छ। नेपाल प्रहरीको उपस्थित नागरिक तहमा विशाल छ। मानिसमा प्रहरीप्रति आशा र भरोसा बढ्दो छ। विपदमा मानिसहरूले सबैभन्दा पहिलो प्रहरी नै खोज्छ। हामीले जनताको भावनालाई सेवाको भावले हेर्न सक्नुपर्छ। अहिले बाढी पहिरो र डुबानको जोखिम न्यूनीकरण र व्यवस्थापनको तयारी अवस्थामा रहनुपर्नेमा उनले जोड दिएका छन्। मनसुनजन्य विपदका लागि आजदेखि तयार हुनु पर्यो। समयमै पूर्व सूचना गराउन र उद्धारका लागि तयारी अवस्थामा बस्न जरुरी छ। जेठ 28 गतेदेखि मनसुन सक्रिय हुने अनुमान छ। यसपटक पहिलेको भन्दा नेपाल प्रहरीको बजेट बढेको भन्दै तलब, पोसाक, महँगी भत्तामा कुनै पनि समस्या नहुने लेखकले बताए। दर्शक महानुभाव, त्यसैगरी अहिले नेकपा माओवादी केन्द्र र रासोपाले संसद अवरुद्ध पारिरहेका छन्। उनीहरूको एउटै माग छ कि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ। मानौ कि अहिले देशको सबैभन्दा ठूलो समस्या नै गृहमन्त्री हुन्। गृहमन्त्रीको राजीनामा नभई यो देश डुब्छ। उनको राजीनामा आए बाँकी सारा समस्या एकैछिनमा छुमन्तर हुन्छन्। यतिखेर मोहम्मद अफ्ताब आलमलाई उच्च अदालतले सफाई दिँदा न्यायाधीशहरूमाथि गम्भीर प्रश्न उठेको छ। सार्वजनिक भइरहेका टिक्का टिप्पणीले न्यायालयप्रतिको जनविश्वास नै तलमाथि पर्ने अवस्था छ। तर यसतिर माओवादी र रासोपाको ध्यान छैन, यसको उनीहरूलाई मतलब पनि छैन। सरकारले ल्याएको बजेटमा जलविद्युत क्षेत्र र त्यसमा गरिएको लगानी तहस नहस हुने अवस्था छ। सर्वोच्चको परमादेश विपरीत नेपालका डाँडाकाँडा भत्काएर भारतमा निर्माण सामग्री बेच्ने गरी बजेट ल्याइएको छ। साबीको निर्वाचन क्षेत्र विकास कोषको अदृश्य रूपमा कार्यान्वयन गरिएको छ र बजेटमा सांसदहरूको तजबिज यथावत राखिएको छ। सर्वोच्चको परमादेशमाथि यति विघ्न जालसाजी हुँदा पनि विपक्षी त्यसतिर मौन देखिएका छन्। जनताले भोग्नु परेका तमाम समस्या छन् जसप्रति संसदमा सांसदहरूले ध्यान आकर्षण गराउन सक्छन्। यातायातको सिन्डिकेटले सरकारलाई घुँडा टेकाएको छ। यस विषयमा संसदमा जोरदार रूपमा प्रश्न उठाउनु पर्ने हो, तर यसतिर पनि विपक्षीको वाक्य फुटेको छैन। सार्वजनिक सरोकार र राष्ट्रिय हितका यी विषय उठाउनु पर्ने थलोलाई विपक्षीले नै बन्धक बनाइरहेको छ। भनिन्छ सत्ता बहुमतको हो, संसद प्रतिपक्षको हो, तर यहाँ संसद चल्नै नदिएर सरकारलाई स्वेच्छाचारी बन्न विपक्षी दलले नै भूमिका खेलिराखेका छन्। आफ्नो आवाजमा आफ्नै ताला लगाउने काम विपक्षीले गरिरहेका छन्। अझ भन्दा संसदमा उठ्न र उठाउन सकिने समावित एजेन्डालाई संसदमा प्रवेश नै नगरी रोक्ने काम विपक्षीहरूले गरिराखेका छन्। प्रकारतरले यातायातमा सिन्डिकेटको पछि पोषण माओवादी र रासोपाले गर्दैछन्। आलमलाई अभयदान दिने न्यायाधीशलाई हाई सन्चो हुने काम माओवादी र रासोपाले गरिरहेका छन्। बजेटमा भएका नीतिगत चलखेलमा तैचुप मैचुपको नीति विपक्षीहरूले अङ्गीकार गरेका छन्। विपक्षीको यस खालको रवैयाबाट के बुझ्न सकिन्छ भने गृहमन्त्रीलाई देखाएर बाँकी सारा जनताका र राष्ट्रिय हितका एजेन्डालाई ओझेल पार्ने काम भइराखेको छ। सत्ता पक्षले जानेर या नजानेर गरेका प्रत्येक विचलनपूर्ण कर्मको ढाकछोप गर्न उनीहरू नै चाहिरहेका छन्। जनप्रतिनिधिको सर्वोच्च थलो संसदलाई निकम्मा साबित गर्न उनीहरू लागि परेको देखिएको छ। माओवादीले त यो देशमा कुनै पनि संस्थालाई सुसंगत तवरले सञ्चालन भएको देख्न चाहँदैन। कुनै पनि प्रणालीलाई लयमा सञ्चालन भएको हेर्न उसले सक्दैन। सबैतिर भद्रकुल सिर्जना गरेर आफ्नो भूमिका र महत्ता देखाउनुमा नै उसको राजनीतिक भविष्य देखेको हुन्छ। उसले आफ्नो अस्तित्व देखाउन पनि सबैतिर अराजकता र विशृङ्खलता सिर्जना गर्न चाहन्छ। उसले आफ्नो एक्लो शक्तिले केही गर्न सक्दैन। जनताको आशा र भरोसा गुमाउँदै गएको माओवादीले संसदलाई नै बिथोल्न नविदित शक्ति रासोपालाई अगाडि सारेको छ। यो संसद विघटनतर्फ लैजाने र रासोपाको बुइ चढेर पुनः शक्तिमा पुग्ने प्रचण्डको दाउ पनि हुन सक्छ। काङ्ग्रेस र नेकपा एमाले जस्ता दुई ठूला शक्ति एक ठाउँमा उभिएर बनेको यो सरकार नेपालमा अस्थिरता चाहने शक्तिलाई मन नपराएको जगजाहेर नै छ। अनि प्रचण्ड कमरेड उक्त शक्तिको इसाराभन्दा बाहिर जान सक्दैनन् भन्ने जगजाहेर नै छ। दर्शक महानुभाव, त्यसगरी पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध ज्यान मुद्दा उजुरीमा अनुसन्धान हुने भएको छ। बुधबार सर्वोच्च अदालतले सापकोटा विरुद्धको जाहेरी अनुसार अनुसन्धान अगाडि बढाउन उत्प्रेषणको आदेश जारी गरेको हो। काभ्रेकी पूर्णमाया लामाले आफ्ना पति अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप लगाउँदै अग्नि सापकोटा विरुद्ध किटानी जाहेरी दिएकोमा प्रहरीले अनुसन्धान अगाडि नबढाई तामेलीमा राखेको थियो। प्रहरीको निर्णय विरुद्ध पूर्णमाया सर्वोच्च अदालत गएकी थिइन्। त्यही रिटमा बुधबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, डा मनोज कुमार शर्मा र डा कुमार चुडालको इजलासले उजुरी तामेलीमा राख्ने प्रहरीको निर्णय खारेज गरेर अनुसन्धान अगाडि बढाउन आदेश दिएको थियो। माओवादीको सशस्त्र द्वन्द्वकालमा काभ्रेका अर्जुन लामालाई माओवादीले मारेको थियो। 2062 वैशाख 17 गते बेपत्ता भए अर्जुन काभ्रे छत्रेबाजको श्रीकृष्ण माविको व्यवस्थापन समितिको अध्यक्ष निर्वाचित भएका थिए। विद्यालयबाटै अपहरणमा परेका थिए। माओवादी अपहरणमा परेका उनी फर्किएनन्। राष्ट्रिय मानव अधिकार आयोगको अनुसन्धानमा लामाको अपहरणपछि माओवादी कार्यकर्ताले यातना दिएर हत्या गरेको खुलेको थियो। उनको श्रीमती पूर्णमायाले 2064 सालमा जिल्ला प्रहरी कार्यालयमा तत्कालीन माओवादी नेता अग्नि सापकोटा, सूर्यमान दोङसहित 6 जना विरुद्ध किटानी जाहेरी दर्ता गर्ने प्रयास गरे पनि प्रहरीले जाहेरी लिएन। अनि लामाले सर्वोच्चमा रिट दर्ता गरेपछि 64 फागुन 27मा सर्वोच्च अदालतबाट जाहेरी दर्ता गर्न आदेश भयो। आदेश अनुसार जाहेरी दर्ता भए पनि प्रहरीले 2069 सालमा जाहेरी तामेलीमा राखेको थियो। तामेलीको निर्णय विरुद्ध उनले पुनः सर्वोच्चमा 2069 मङ्सिर 7मा रिट निवेदन दर्ता गराएकी थिएन। माओवादीले भने यो घटनालाई द्वन्द्वकालीन घटना भन्दै सत्य निरूपण आयोगबाट समाधान हुनुपर्ने तर्क गर्दै आएको थियो। तर अदालतको आदेशपछि अब प्रहरीले तामेलीमा राखेको जाहेरी बिउताएर हत्यामा संलग्न गर्नुपर्ने आरोप लगाएको छ भने अग्नि सापकोटालाई पक्राउको अनुमति समेत दिएको छ।